यात्रा गर्दै हुनुहुन्छ भने पूर्वको सिधै जोड्नेछ, अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पूर्व गएर यात्रा गर्नु, यहाँको यात्रा शुभ रहनेछ। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि आज शिरको चन्द्रमा हुनुहुन्छ। मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। आज मनोबल उच्च रहनेछ। शारीरिक बल पनि तपाईँलाई तीव्रता आज देखिन्छ। मानसिक रूपमा पनि सबलता मिल्नेछ। बुद्धिले काम गर्नेछ। आँटेका काममा सफलता, मिष्टान्न भोजन प्राप्तिका अवसरहरू पनि जुट्नेछन्। सभा सम्मेलनमा तपाईँको निमन्त्रणा हुनसक्छ। आज प्रेम प्रसङ्गमा सफलता मिल्नेछ अनि दाम्पत्य सुखमा पनि तपाईँलाई आज सौहार्दता देखिन्छ। मेष राशिका लागि आज शुभ चन्द्रमा हुनुहुन्छ। वृष राशि। वृष राशिका लागि आज द्वादशको चन्द्रमा हुनुहुन्छ। खर्च बढ्नेछ, विवाद बढ्नेछ, स्वास्थ्यमा सङ्कटहरू तपाईँलाई देखिन्छ, विचार गर्नुहोला। लेनदेनमा विवाद हुन सक्ने योगलाई नकार्न सकिँदैन। खर्च बढ्नेछ, विवाद बढ्नेछ, मानसिक चिन्तामा पर्नुहोला अनि तपाईँलाई धनमाल हराउन सक्ने योगलाई पनि नकार्न नसकिने भएकोले अलि संयमता राखेर विचार गर्नुपर्ने देखिन्छ। आजको दिन अलिक खर्चलाई नियन्त्रण गर्नुहोला, मानसिक चिन्तालाई दूर गर्ने प्रयास गर्नुहोला। मिथुन राशि। मिथुन राशिका लागि लाभ स्थानको चन्द्रमा हुनुहुन्छ। मनज्ञ लाभ गरी अगाडि बढ्ने अवसरहरू जुट्नेछन्। आज तपाईँका लागि लाभका नयाँ क्षेत्रहरू पनि फेला पार्नुहोला। वैदेशिक क्षेत्रबाट आम्दानी गर्न तपाईँलाई सफलता मिल्नेछ। बौद्धिक क्षमतामा वृद्धि हुनेछ। तपाईँलाई सन्तान सुख प्राप्त गर्ने अवसरहरू पनि जुट्नेछन्। महत्त्वाकांक्षी समय रहनेछ। पढाइ लेखाइमा रुचि बढ्नेछ। शिरको राहुले भने अलिकता दुविधायुक्त बनाउन सक्ने योगलाई नकार्न सकिन्न। तपाईँले ओम राम राहवे नमः जप गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। कर्कट राशि। कर्कट राशिका लागि आज कर्मभावको चन्द्रमा हुनुहुन्छ। आज कडा परिश्रम गर्नुपर्नेछ। परिश्रमको उचित मूल्याङ्कन हुने भएकोले तपाईँलाई निकै राम्रो दिन रहनेछ। राजनीतिक क्षमता तपाईँसँग वृद्धि हुनेछ। सामाजिक दायित्व बढेर जानेछ। गरेका काममा सफलता मिल्नेछ। नोकरी गर्ने मित्रहरूका लागि उचित स्थानान्तरणको योग पनि बन्ने देखिन्छ र तपाईँलाई निकै शुभ चन्द्रमाको प्रभाव देखिनुहुन्छ। तपाईँको राशिको स्वामी चन्द्रमाले आज निकै शुभ प्रभाव दिनुभएको देखिन्छ। सिंह राशि। सिंह राशिका लागि भने आज भाग्यस्थानको चन्द्रमा हुनुहुन्छ। आज भाग्योदयको दिन रहने देखिन्छ। आँटेका काममा सफलता मिल्नेछ। आज प्रखरता पनि तपाईँलाई देखिन्छ। शारीरिक रूपमा सफलता मिल्नेछ। भाग्योदय हुनेछ। सामाजिक क्षेत्रमा र आर्थिक तथा तपाईँको धार्मिक क्षेत्रमा पनि तपाईँको वर्चस्व आज कायम रहनेछ। तपाईँको शिरमा बसेका सूर्य मङ्गलले आत्मविश्वासी बनाउने देखिन्छ। आज तपाईँको लागि निकै राम्रो समय छ। तपाईँको भाग्योदय कारक चन्द्रमा हुनुहुन्छ। कन्या राशि। कन्या राशिका लागि भने आज अष्टम भावको चन्द्रमा हुनुहुन्छ। स्वास्थ्यमा प्रतिकूलता देखिन्छन्। स्वास्थ्यलाई विचार गर्नुहोला। कुनै पनि आर्थिक किसिमका क्रियाकलाप नगर्नुहोला। लेनदेनमा विवाद हुने देखिन्छ। आर्थिक नोक्सानी उठाउनु पर्नेछ। मानसिक चिन्ता बिहोर्नु पर्नेछ र तपाईँलाई अलि विशेष गरी स्वास्थ्यको चिन्ता, पेटसँग सम्बन्धित विकारहरू तपाईँले आज भोग्नु पर्नेछ। अलि विचार गर्नुहोला। शिरमा बसेका बुध र शुक्रले भने तपाईँलाई केही संयमता देखिन्छ, केही राम्रो यसले योग बनाउनु देखिन्छ। चन्द्रमाको प्रतिकूलतालाई चाहिँ विचार गर्नुहोला। ओम नमः शिवाय मन्त्रको जाप गर्दै अगाडि बढ्नुहोला। ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षमामृतात्, यो मन्त्रको जाप गर्नु तपाईँलाई उचित हुने देखिन्छ। तुला राशि। तुला राशिका लागि आज निकै राम्रो चन्द्रमा हुनुहुन्छ। प्रेम प्रसङ्गमा सफलता मिल्नेछ। दाम्पत्य सुख निकै राम्रो देखिन्छ। आज तपाईँलाई लागि सौहार्दपूर्ण वातावरण बन्नेछ। आज नयाँ यात्राको योग पनि बन्ने देखिन्छ। तपाईँलाई लागि प्रेम प्रसङ्ग अनि सामाजिक दायित्व, त्यस्तै आज व्यापारिक क्षेत्रमा पनि तपाईँको निकै राम्रो दिन रहनेछ। दाम्पत्य सुख निकै राम्रो छ। प्रेम प्रसङ्ग, त्यस्तै गरी तपाईँको वैवाहिक चर्चाले स्थान ओगट्नेछ अनि यात्राको योग बन्ने देखिन्छ। निकै शुभ चन्द्रमा छ, अगाडि बढ्नुहोला। तपाईँको राशिको स्वामी शुक्र भने आफ्नो राशिबाट 12औं घरमा अस्त भएर बसिराख्नु भएकोले तपाईँले ओम सुम शुक्राय नमः मन्त्रको जाप गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि भने आज तपाईँको चन्द्रमा छैटौँ स्थानमा चन्द्रमा हुनुहुन्छ। तपाईँको रोग बढ्नेछ, ऋण बढ्नेछ अनि शत्रुहरू तपाईँलाई प्रताडित गर्न पल पल अलि अग्रसर हुनेछन्। अलि विचार गरेर अगाडि बढ्नुहोला। तपाईँको शिरमा बसेका बृहस्पतिले प्रतिकूलतालाई केही कम गरे पनि चन्द्रमाको अलि अशुभ प्रभाव हुने भएकाले शत्रुहरू तपाईँलाई अलि गाह्रो पर्ने देखिन्छ। आज खैरो खन्नेछन्, मित्रहरूले पनि असहयोग गर्नेछन्, आर्थिक नोक्सानी उठाउनु पर्ने देखिन्छ। त्यस्तै तपाईँको छैटौँ चन्द्रमाको प्रभावले गर्दा शत्रुहरूमा वृद्धि, प्रतिस्पर्धीहरूमा वृद्धि रहनेछ। अलि विचार गरेर अगाडि बढ्नुहोला। धनुराशि। धनुराशिका लागि भने आज बुद्धि स्थानको चन्द्रमा हुनुहुन्छ। बौद्धिक क्षमतामा तपाईँको वृद्धि हुने योग बन्ने देखिन्छ। आज बुद्धिले काम गर्नेछ। सन्तान सुख तपाईँलाई निकै राम्रो देखिन्छ। आज बौद्धिक क्षमताको प्रयोग गर्दै तपाईँले आफ्नो महत्त्वपूर्ण लक्ष्य प्राप्ति गर्न सफलता पाउनुहोला। तपाईँको शिरमा शनि वक्री भएर र केतु वक्री भएर रहने देखिन्छ। दुविधायुक्त वातावरण बनाउनेछ।
दुविधालाई कम गर्ने प्रयास गर्नुहोला। मध्य साथीको प्रभाव तपाईँको शिरमा रहने भएकाले र केतुको प्रभाव पनि सँगसँगै रहने भएकाले तपाईँलाई अलिकता डिप्रेसन, अलिकता कुण्ठाको योग बन्न सक्ने योगलाई नकार्न सकिँदैन। त्यसैले तपाईँले ओम सम शनिश्चराय नमः र ओम केम केतवे नमः यो मन्त्रको जाप गरेर अगाडि बढ्नु तपाईँलाई उचित हुने देखिन्छ। मकर राशि। मकर राशिका लागि आज सुख स्थानको चन्द्रमा हुनुहुन्छ। आज मानसिक सुख बढ्नेछ। पारिवारिक भेटघाटमा रहने अवसरहरू प्राप्त हुनेछन्। आज तपाईँलाई विशेष गरी घर घडेरी साधन सुखको योग बन्ने देखिन्छ। तपाईँको लागि निकै शुभ चन्द्रमा हुनुहुन्छ। आज अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। मित्रसँगको भेटघाट र पारिवारिक रूपमा रमाउने अवसरहरू प्राप्त हुनेछन्। कुम्भ राशि। कुम्भ राशिका लागि आज पराक्रम स्थानको चन्द्रमा हुनुहुन्छ। पराक्रमी दिन रहनेछ। आँटेका काममा सफलता मिल्नेछ। यात्राको योग पनि भन्ने देखिन्छ। दाजुभाइसँगको सम्बन्धमा सुमधुरता देखिन्छ। पराक्रमी समय रहनेछ। आत्मविश्वासी रहनेछ अनि तपाईँको भाग्योदय कारक दिन पनि रहने देखिन्छ। निकै राम्रो चन्द्रमाको प्रभाव आज तपाईँको लागि रहन्छ कुम्भ राशिका लागि। मीन राशि। मीन राशिका लागि आज धन र वाणी स्थानको चन्द्रमा हुनुहुन्छ। बोलीको प्रभाव उच्च रहनेछ। बोलीका कारणले तपाईँको आज मनके धनार्जन गर्न सफलता प्राप्त गर्नुहुनेछ। आज निकै राम्रो चन्द्रमाको प्रभाव छ, त्यसैले अगाडि बढ्न सक्ने अवस्था देखिन्छ अनि तपाईँलाई वाद विवादमा जित गराउन सक्ने अवस्था पनि देखिन्छ। आज चन्द्रमाको सुमधुर प्रभावले गर्दा तपाईँको मुखमा बसेका चन्द्रमा निकै अनुकूल हुनुहुन्छ। तपाईँको राशिको स्वामी बृहस्पति ग्रह भने तपाईँको राशिबाट भाग्यस्थानमा गोचर गरिराख्ने भएकाले तपाईँको बृहस्पतिको दृष्टि पनि निकै राम्रो देखिन्छ तपाईँको राशिका लागि। आज तपाईँले निकै सुमधुर वातावरणमा अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। धनार्जनका क्षेत्रहरू बलवान हुने देखिन्छ। राशिफलले चाहिँ जस्तो भने पनि यहाँहरूको आजको दिन शुभ रहोस् भन्दै आजको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।